हेलो नमस्ते, welcome back to my another vlog गाइजहरू। आजको मेन रिजन म भ्लगमा आउनु कारण चाहिँ के भन्दाखेरि होइन, मैले चाहिँ मेरो ब्याचलर डिग्री चाहिँ ब्याचलर चाहिँ कम्प्लिट हान्ने होइन। अब हान्ने भन्नाले एक्जाम सेक्जाम दिइसकेँ, अब 2-3 हप्तामा पास पनि भइन्छ, रिजल्ट पनि आउँछ गाइजहरू। ब्याचलर चाहिँ सकाइयो तर लाइफ चाहिँ चेन्ज गर्नु सकेन क्या गाइजहरू होइन। जस्ताको त्यस्तै काम यही, मजदुरी यही, ओभरै बिजोग छ गाइजहरू। काम पनि चेन्ज गर्नु सकिँदैन, कुनै अरू बाटो पनि केही खुलेको छैन क्या। अनि के गर्ने के गर्ने भइरहेको छ। अब ब्याचलर सकिसकेपछि अब भिजा पनि सकिन आँट्यो, अब के गर्ने भनेर यसो सोच्दैछु। अब अलमोस्ट टु मन्थ्सको होला, 2 मन्थको जति होला मेरो भिजा। त्यसपछि चाहिँ मैले के गर्ने भनेर प्लान गर्नुपर्ने हुन्छ त्यतिन्जेलसम्म चाहिँ। सो त्यस्तो नयाँ अप्सनहरू पनि केही खुलिसकेको छैन। अब के गर्ने के गर्ने, अब केही प्लानै छैन। अब अहिले चाहिँ अब के के गरिन्छ होइन, अब यो दुई हप्ताभित्रमा। यहाँ चाहिँ मेरो भाइ छ है,
अबिर।
लैला गर्दैछ, हामी मजदुरीमै बित्ने भयो, गाह्रो छ हौ,
म चाहिँ यो भ्लगको रेगुलर है यो चाहिँ।
ओभरै गाह्रो छ गाइजहरू। अब ब्याचलर पास गरिसकेर पनि केही बाटै खुलेन। उसले चाहिँ ब्याचलर पास गरेर मास्टर जोइन भए गरिसकेन। अब ऊ चाहिँ हामीसँगै थियो, तर हामीभन्दा उसले चाहिँ एक ब्याच अगाडि नै सकायो। तर त्यस्तो ब्याचलर पास गरिसकेपछि त्यस्तो नयाँ अप्सनहरू केही खुलिन्छ त?
केही छैन।
केही छैन है, यस्तो गाह्रो छ कि। अब उसले नि पास गरिसकेको थियो, त्यही पनि उसले नि केही अप्सनहरू नभेटाएर फेरि उसले मास्टर जोइन गरिदियो। म चाहिँ के गर्ने भइरहेको छ, त्यस्तो नयाँ सेटल हुने भन्ने त्यस्तो ओभरै गाह्रो छ कि कोरियामा चाहिँ। सो अब के के गरिन्छ त्यति अब कमिङ जेनेरेसन पछि पास उसले ऊ पनि पछि यस्तै अलमलमै पर्छ।
नदेखाउने म त जिल्लामा लाग्छ।
यो विदेशमा आएपछि चाहिँ ओभरै गाह्रो नै हुँदो रहेछ क्या। ब्याचलर गऱ्यो त्यसपछि राम्रो जब पाउँछ भनेर त्यस्तो ग्यारेन्टी नै छैन क्या। भिजाकै ग्यारेन्टी छैन, अब जबको त के ग्यारेन्टी छ त। यो गाइजहरू अब हामी चाहिँ झरिसक्यौँ बसबाट होइन।
ठेकेदार कहाँ गएर
अनि अब हामी चाहिँ हल्का खाजासाजा खायो अरे, खाजासाजा खायो अरे जानु पऱ्यो गाइजहरू। यो मजदुरी जिन्दगीले नछोड्ने भयो। नयाँ नयाँ जबहरूमा नि एप्लाई गर्नुपर्ने, भाषा छैन, गाह्रो छ क्या केटाहरू, यहाँ गाह्रो छ यार कोरिया बस्न, भाषाले लास्टै गिद्दी गऱ्यो यार। अब दुई तिन हप्तापछि त ब्याचलर डिग्रीको सर्टिफिकेट पनि हुन्छ हातमा, सर्टिफिकेट बोकेर जाने हो त्यही पनि हो क्या। यो विदेशमा गाह्रो छ गाइजहरू। खाजा लिन आएको हामी। अनि चाहिँ
रामेन त नखाएको यार हिजो पेटै दुखेर बिहान बिहानै खाने।
के रामेन
यो पानीसँग खानु।
ठिक थियो त, पाङ हान्ने आज बिहान बिहानै रामेन हानिदिउँ एउटा।
तपाईँ खा। एउटा उठाएको ल।
हुन्छ त,
चिया कति सस्तै हो।
रामेन चिसो चिसो के खाने? चिसो नखाने?
तर डिबो खाऊँ न हिजो पेप्सी खाऊँ न त आज।
पेप्सी होइन, त्यही बोक न 1+1 अब त। किन त्यो उसले त्यो किन्छ, उसले त्यो किन्छ, हामीले
मैले खाँदै भयो कि यो भयो यति होइन कि त्यहाँ धेरै खाऊ न तिमी त।
त्यो बोक न 1+1।
होइन, दुईवटै खाऊँ, यो फेल्दा रहेछ।
त्यो 1+1 किन न?
कुन यो?
अँ किन अर्को फ्लेभरमा ल्याउ न उता साइडको सेतो उताको।
यो त मिठो लागेन कि। यो
अँ त्यो ल्याउ न, फ्लेभर छुटेको
दही कति आज यो खाऊँ है कि के
बोक न, हुन्छ जुन पनि हुन्छ नि, यो बोक।
तपाईँको इच्छा।
कस्तो मजाको तान
यो खाऊँ
जुन जुन लाग्छ त्यो किन न।
एउटा एउटा राख्नु पर्छ।
सात आयो
म दिन्छु। म दिन्छु कि आज म दिन्छु।
ल। सो गाइजहरू हामी चाहिँ खाजा खाँदैछौँ। यो चाहिँ हाम्रो स्पेसल खाजा बिहान बिहानीको है। यहाँ केटाहरू पनि खाँदैछ। भ्लग बाहिर गरे जसरी समातेन छ क्या, तल तल खुट्टा मात्रै देख्छ। यो चाहिँ हाम्रो मेमोरी हो। टक्क लगाएर हामी दाजुभाइहरू बसेर यहाँ ढाप्प खाँदैछौँ। सो स्पेसल छ यो हाम्रो बिहानीको कामको लागि नास्ता। यो नर्मली सियुहरूमा यहाँ बस्ने ठाउँ हुन्छ कि यहाँ चाहिँ अलिकति स्पेस नभएर यस्तो रोडमा बसेर खानु पऱ्यो। अनि हाम्रो साथीले चाहिँ नयाँ नयाँ काम पाएको छ है।
बाइक स्कुटर पनि देखाइदेऊ न।
यो उसकै हो। र ठिक हो, राम्रो काम। अब जान आँटेको छु, अब बधाई छ तिमीलाई, अग्रिम बधाई छ। तर नछोड नि यार, तिमीले छोड्यो भने त हाम्रो त होपै मर्छ यार।
म बिरामी हुँदा कसले गाडी हानिदिन्छ एउटा दिन त।
होइन क्या, उसले छोड्यो भने त होपै हराउँछ, छोड्नै सकिँदैन। गयो विनोद म्या लास्टमा गएर कामै गर्नु सकेन भन्ने टाइपको, कसले कहाँ छोड्छ भन्ने हुन्छ उसले छोड्यो भने त। ल है त गाइजहरू, फाइनली काममा आइपुग्यो।
डाइरेक्ट खाजासाजा खायो अरे हामी चाहिँ काममा आइपुग्यो। डिग्री पास, ब्याचलर पास गरेर नि केटाहरू यसमै हो काम, मजदुरी चाहिँ नजाने हो गाइजहरू। हैस नयाँ काम खोज्नु पर्ने गाइजहरू है। तर कामै अहिले कोरियामा यस्तो सर्टेज छ कि अब चाहिँ अलिकति कम्पनी सम्पनी अलिक राम्रो खोजौँ भने पार लाग्ला जस्तो छैन यो पाराले। दुःख नजाने भयो गाइजहरू, मेरो दुःख नजाने भयो, गाह्रो छ जिन्दगी। दामी मौसम चाहिँ बडो रमाइलो छ आज, यत्रो गाडीहरू। सो गाइजहरू अब म कामसाम सकिसकेपछि अरू कुरा गरौँ है। त्यही हो आजको मेन खबर भने ब्याचलर चाहिँ सकाइयो। पैसा कमाउनु गाह्रो छ है गाइजहरू, गाह्रो छ, बलिले सकाइयो। ओइ झन्डै आन्द्रा चुट्टेन मेरो यार, भोकले निन्द्राले त्यो अहिले खाएर आयो भने त कहाँ जान्छ कहाँ जान्छ, यस्तो थकिन्छ कि यस्तो थकिन्छ कि 2-3 घन्टा त नहानिन्छ नि त। ओभरै बिजोक कोरियाको जिन्दगी गाइजहरू यत्तिकै जाला जस्तो लागिसक्यो। कामहरू ओभर पाउने छोडिरहेको छ कि अहिले, के भयो के भयो, ओभर गिद्दी लगाइरहेको छ। त्यही भएर काम छोडौँ भने पनि अहिले ओभर जबै नभएर तनाव छ। आयो थाकियो दाइ थाकियो, आयो आइसक्यो त चाहिँ शीतल भयो बल्ल। गाह्रो छ कमाउनु पैसा। अब हामी चाहिँ कफी खाइदिनु पऱ्यो भने त गाइजहरू, कफी थकान भएर होला आइस टी खाँदा यस्तो आनन्द आउँछ। बुढाहरूलाई के ल्याइदियो
आइस टी हो सबै। तिमीले दाइले सस्तो आइस टी नै खानुहुन्छ
के थाहा, पैसा सस्तो भएर होला।
होइन? 300 न
अँ त्यही सस्तो भएर क्या, अरू त अहिले 350 900 छ नि त,
सस्तो छ। म त के खाऊँ, स्ट्रबेरी चिज होली खाऊँ क्या हो, सबभन्दा महँगो त्यही छ।
त्यस्तो खानु हुँदैन। तर यो पनि grape fruit mojito green
कहाँ देख्यो मोजिटो चाहिँ?
green grape eight, green grape eight खानु पऱ्यो। यही लगिदिनु पर्ला केटाहरूलाई। यो त अलिक आइस खान्छ तिनीहरू।
त्यो खान्छ क्या, त्यो चुप लगाएर त्यो खाने केटाहरूले त्यसले लग न पिच आइस टी।
कुन कुन पिच आइस टी दुइटा, एउटा ग्रिन एप एड, अनि के खाने
अनि तिमी चाहिँ खान्छौ भन, अनि म चाहिँ हेर्छु रोक। म चाहिँ आज
प्राइसहरू ठिकै हो। त्यो चारजना किन्दा चाहिँ महँगो पर्छ नि, नभए त एकजनाले त सस्तै हो नि। हाम्रो चाहिँ आइसक्यो यहाँ रिफ्रेसिङ। अब बुढाहरू चाहिँ उफ्रिन्छ होला अब, why different भनेर
अस्ति पनि डिफ्रेन्ट, म खाँदिनँ त यो
खाँदिनँ त हो
सस्तो छ क्या, सस्तो खाना मन लाग्दैन क्या।
जस्तो छ बुढाहरू चाहिँ।
त्यही माथि स्पोन्सर हुँदा हुँदा क्या फेरि।
लु बुढाहरू
जाऊ।
मिठो लिएर आएछ
ल है त छिरिम है त। अब तपाईँहरू त के खानुहुन्थ्यो थाहै भएन हौ,
पोखाउँला है।
केटाहरूले, मिठो लिएर आयो हेर आज। त्यो उतापट्टि गएको
तपाईँको त एडै हो अस्तिको पिच एड।
अस्ति त्यो हो कि पिच
उसले
के हो
आइस टी हो
त्यही भन्यो,
है?
त्यो चाहिँ के हो? लेमन?
लेमन
एउटा चाहिँ लेमन हो, एउटा चाहिँ ग्रेप।
त्यो।
त्यो पनि मिठो हुन्छ। भेराइटी चेन्ज गर्नु पर्ने रहेछ आज। ठिकै छ,
फ्लेभरै भन्नु भएन क्या। मैले त्यहाँ गएर उसँग छलफल गरेँ, दाइहरूले त्यो भाइ खाँदैन भने।
अस्ति नै अब त्यही भन्नुभएको थियो।
होइन, नेक्स्ट टाइम चाहिँ भेराइटी चेन्ज गर्नु पऱ्यो यार।
कुन थियो हाम्रो, मैले चाहिँ एड लिएर आएको क्या।
एडहरू पनि मिठै हुन्छ।
मैले चाहिँ मोइटो खाएको।
उसले सोध्यो, मैले दाइहरूले त्यही मात्रै खानुहुन्छ।
मोहितो चाहिँ खानु मन थियो तर ठिकै छ अब जे भए पनि नो प्रब्लम, no problem.
नेक्स्ट टाइम दाइले, next time,
त्यो कता राखौँ?
नेक्स्ट टाइम।
केमा हाल्नु त यो? ल त।
ल है त टेस्ट हानिदिउँ यो ग्रेप एड चाहिँ कस्तो रहेछ। यो खोल्दा हुन्छ त,
त्यो राख्नै मिल्दैन क्या, ठुलो हो क्या।
अट्छ मिल्छ।
मिल्छ नि, मिल्छ दुईवटा।
अब दुईवटा मिल्छ। अस्ति हटाउन मिल्छ खोजा, अस्ति हटाउन खोजा नहटायो क्या,
लौ म जहिले हटाउँछु त,
एउटा मात्रै अड्डिन्छ क्या।
दुइटै अडिन्छ।
अमिलो पऱ्यो त, अमिलो पऱ्यो त यो त,
घोल न,
अमिलै छ हुन्छ त नि,
पऱ्यो अमिलो भयो त।
घोल न, घोलेको
ग्रेप्स अनि अमिलो हुँदैन,
घोलेको घोलेको ठिक हुन्छ।
पातलो दिएछ यार।
ग्रिन ग्रेपेड होला नि, होइन?
अँ
ग्रिन ग्रेप एड खाइदिएको मैले चाहिँ।
यो पनि अमिलै हुन्छ।
अस्ति एक ठाउँ खाएको यस्तो दामी थियो यार त्यो।
आहा
अब
तर जति जे भने पनि पिच जस्तो मिठो चाहिँ अरू हुँदैन,
यो कफी सपहरू यस्तो यो एमबिएसएम चाहिँ योहरूभन्दा,
के भन्नुहुन्छ,
यही मिठो हुन्छ।
लास्ट दामी भयो यार।
यो यस्तो ठाउँहरूभन्दा त्यो नर्मल ठ्याक्कै
यो पनि मिठो छ दाइ, रिफ्रेसिङ छ यो।
सिप हान्ने हो?
सानो खोलेको हुन्छ नि,
खै
हजुर।
त्यस्तोमा मिठो पाउने क्या कफीहरू त।
मेरोभन्दा नमिठो छ। चाख त
म त अब मोइटोमा लास्ट मिनट लाग्छ नि त फेरि।
कस्तो यो, कस्तो रिच फ्लेभर छ ल, कस्तो दामी लाग्यो।
दामी छ है, मुख बिगाएर जबरजस्ती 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 जबरजस्ती।
जबरजस्ती होइन त, अङ्गुर मात्रै आइरहेछ क्या, अङ्गुर। त्यो त त्यो फ्लेभर त अङ्गुर चबाए भइहाल्यो नि।
अब दाइहरू जुठो खानुहुन्न न, नभए सिप हान्दा हुन्थ्यो।
अनि
अब
ठिकै छ।
आहा, यस्तो मिन्टको लेमनको
यस्तो रिफ्रेसिङ। अब दाइ त त्यो पिच त्यहाँ अलिकति मिन्ट हालेर मात्रै अलिकति स्वाद फरक आउँछ, नभए त त्यो छनौटको त्यो पिच फोडेर हालेको
यहीँ पकाउँ
खास त्यही किन्न फाइदा हुन्छ क्या।
एउटा एउटा त हो त्यो पनि है, त्यो आइस किन्नु डब्बा किन्नु
आइस हालेर
आइस हाल्यो, पैसा उति नै पर्छ
होइन, तर उस्तै पर्छ होला त।
होइन
फेरि डब्बा सबै किन्दा
डब्बा
पर्दैन, 1500मा डब्बा सहित आउँछ।
आउँदैन।
आउँछ।
आउँदैन।
छनुनको 1500को त डब्बा र आइसवाला डब्बै पर्छ नि, 1500 पर्छ।
आइसवाला डब्बा कति पर्छ? अब त्यसको छनौट त परिहाल्यो।
अब त्यो पिच छनुन परिहाल्यो।
गाइजहरू हामी चाहिँ अब ट्रेनबाटै जानुपर्ने भयो होइन। विदेशको टोइलेट यस्तो दामी छ है, टोइलेट भन्दा नि यस्तो टोइलेट भन्दा नि ओभरै दामी क्या टोइलेट चाहिँ। यहाँको चाहिँ ओभरै दामी पाराको रहेछ। हामी चाहिँ आधी बाटोसम्म मात्रै त्यहाँ आयो, दाइले छोडिदिनु भयो। हामी चाहिँ यहाँबाट ट्रेनमा जानुपर्ने हुन्छ। आज ट्रेन गएर टन्नै काम छ, फेरि सपिङ गर्ने ओर्ने खाना पकाउने बिजोग छ। फाइनली घरतिर आइपुग्न आँट्यो। अब किनमेल गरियो अरे, झाप झाप घर जानुपर्छ है त गाइज। किनमेल चाहिँ हप्ताभरिको लागि ल्याइयो।
ए
के छुट्यो?
रामेनै ल्याएन यार, झोल रामेन क्या, रामेन खानेकुरा केही छैन यार,
कहाँ छुट्यो? अब भयो, अब घर जाने बेला खाँदैछ, ए काम जाने बेला 5 मिनट अगाडि निस्क, घर घ्याप घ्याप खाऊ अनि।
अब नि भयो यार, खाने नखाइकन जानै मन लाग्दैन फेरि।
ल अब गाइस हामी चाहिँ घर जाँदैछौँ। ओभरै थकित भयो, बिलै बिल हप्ताभरि जहिले यो महिना पुग्नु भएको छैन, बिलै बिल तिर्दा तिर्दा सरसामान ऊ इन्सुरेन्स त झ्याप्प आइरहेछ। पैसा कमाउनु त कमाइन्छ, कहाँ जान्छ कहाँ जान्छ भने यही हो क्या, पैसाहरू यसरी झ्याम झ्याम आउँछ, यो तिर्नु पऱ्यो नि त। अब यसपालि त घाटोमा पुरै, यो महिना पुरै लसमा छु। पैसा छैन, अहिले टिमनी लोड गर्दा नि पैसा छोडेछु, झ्याप्प यसरी बिल आउँछ पैसा।
हाम्रो होइन त्यो आएको कि नै
हँ के को बत्ती सत्ती नै आयो क्या?
B01 आयो जस्तो छ अब।
मैले त ग्यासको पनि यसपालि त तिरेको छैन, आयो कि आएन हेरेको छैन मैले। महिनाभरिको बिल तिर्दा तिर्दा गइ के आयो?
ओ राइस के आयो तिम्रो
खोइ के आएछ?
एक्स्ट्रा बिल आएको त कहिले गयो?
खोइ बोकिराख न, के आएछ यार? अचम्म अचम्मको बिल पठाएछ त मलाई।
गौतम समीक्षा
त्यो राइस के लिएर आयो? के आएछ गाइस?
मेरो पनि आयो जस्तो।
अर्को बिल आएछ भन त्यो के आयो होला क्या? स्पेसल बिल हामीलाई के पठायो? ल गाइजहरू अब यति गरौँ होला आजको चाहिँ छोटो मिठो मेन इन्फर्मेसन त्यही हो। ग्रेजुएट भएपछि ब्याचलर सकेपछि के गर्दैछस् भन्दा चाहिँ यस्तै गर्दैछ गाइजहरू, जस्ताको त्यस्तै। अब मेरो 2 हप्तामा रिजल्ट आउँछ अनि मसँग डिग्री हुन्छ, ब्याचलर डिग्रीको चाहिँ गाइजहरू त्यही हो, डिग्री मात्र हुने भयो, जिन्दगी यही हुने भयो। सो गाइजहरू ल आजलाई यति गरौँ, टाटा।